माक्साहुत आन्खिमो नै ओको हामी हाम्रो घर हो। हामी जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ, त्यही ठाउँ हो यो माक्साहुत खिम। हाम्रा पूज्य बाजे गजमान राई जो अहिले मुद्दमकारी डिवा हुनुहुन्छ, रसीमाया राई जो मुद्दमकारी हुनुहुन्छ, बजु हुनुहुन्छ, मुद्दमकारी बजु हुनुहुन्छ। अनि त्यसपछि हाम्रा पूजनीय आमा र बुवा भुइँदल राई र जनकमाया राईले हामीलाई जन्माउनु भयो, यहीँ हुर्काउनु भयो। यही हो हाम्रो माक्साहुत घर, यही हो हाम्रो माक्साहुत घर। आजभोलि हामी देश परदेश लागेको हुनाले, अन्तर्महादेशीय भइसकेको हुनाले हाम्रो घरको स्याहार पुगेको छैन, हाम्रो जग्गा जमिनको स्याहार पुगेको छैन। ल ल चुहानुमै आना च्यो बोबो च्यो आन्छायो नामलोन्टाङाउ खुब हेर्थ्यौँ, अहिले घाम आउँदैछ। नामलोयाङ हेयो ढाउडु सङ्खामचुली पूर्णे डाँडा गोगोने यो लाक्तुराङ याक नाम टामलामा मुयाङ। हाम्रो बुहारी रामकुमारी राई घर सफा गर्दैछिन् यहाँ। बुकलुङ बग्याङ जेठा दाजु यता आउनुहोस् है। लामो समयसम्म हाम्रा बाजे यता बस्नुहुन्थ्यो बोजूसँग। बोजू खस्नुभयो 26 सालमा। यहाँ घर अहिले जो हरियाली छ, धुपी सल्ला केराको थामहरू, केराबारी, यो ठाउँमा हाम्रो नयाँ घर थियो। बुवा माननीय भएपछि उहाँको कार्यकाल सकिन लाग्दाखेरि नयाँ घर बनाएको थियो। यहाँ 3 तले घर बनाएको थियो। हाम्रा माइला दाजुले तल एक्वा खोलाबाट सालको काठ बोकेर ल्याउनु भएको थियो। त्यो धेरै बोक्नु भएपछि उहाँलाई टिबी पनि लागेको थियो। हाम्रा जेठा दाजु गङ्गाराज राई यहाँ मुखसुख धोएर तयार गर्दै हुँदै हुनुहुन्छ। उहाँ हाम्रो जेठा दाजु हो, हाम्रा बुवा आमाको पहिलो सन्तान। हामीलाई काखमा हुर्काउनु भयो होला, बढाउनु भयो होला। चक्खानटाङको चक्खान घाँस काटिसकेको छ, घाँस हेर चियाएर छ। उयो यो भातखोरा भुङ्सा खारा युङ्स यो मोया आइमिना ढेवाङ ढेवाङ याक टाङ चिचोडम मोयाक याङ रहेछ। आराङना उन्दादा चिक्यो याकटाङ थियो। यो रो इसी टाङसाङ चुक्टा खारा रहेछ। आराङना भम्को भम्को डाराङ आओ आइमिना उन्ची याङ जम्मा जम्मा सिलुवा खा भुक्टु खाट्टु आन्वक्ची अन्टेन्ची। यो रिठाटाङ आइमी रिठाटाङ मान्नुङ रहेछ। रिठाटाङ यो लुङ्ची यो बाख्रा चाहिँ मकेयाङ रहेछ। चारवटा माउरीको घर रहेछ। पल्लो घर वल्लो घर परेवा चाहिँ देखिनँ मैले। मान्छाङ्गा।
ओरा खिमका हुङपाङ आन्कौस आन साइबा लप्टन सिंह राई छाङ जागिरा चायाङ छ। डेमकाटे बाग्रा छिटो केन्टुङ्गो चिसाइबा।
17वटा।
आमै खुन्नालो न 17 दशङ 1,70,000 ना वर्ष त कमेट मुङन 10,000 भन्दा न चुलो खाजी 30,000 सम्ममा जान्छ है खसीहरू। डेमडामा खाइयाङ।
पहाडको जग्गामा ठगेरै 8-10 हजार पनि जाँदैन।
ए जान्छ 35-40 हजार पर्छ बिहान के भन्छ उता सहरमा खसी। अब यो स्वर्गीय श्यामराज दाजु, भाउजू मैया राई, भतिजो सुप्तुङ हाङको यो घर हो, माङघर। यहाँ बेला बखतमा आगो बालिदिने काम गर्छ राजेशले। यही घरमा जन्मेर हुर्केर घरको काम खेतीको काम गर्दै बाख्रा भेडा चढाउँदै पढेको हाम्रो छोरी निना राई साकावा साङपाङ आज अमेरिकाको सम्भ्रान्त परिवार भएर बसेको छ। पोस्ट ग्रेजुएट नर्सिङ अफिसर, ज्वाइँ PhD doctor professor. यही ठाउँको प्रसाद हो, यही ठाउँको आशीर्वाद हो। यहाँ स्वर्गीय हस्तबहादुर राई र पञ्चमायाको जेठा छोरा हाम्रो हर्कराज हाङ दाजुको घर हो यो। एउटा थियो पहिले, अहिले दुईटा भयो। अहिले हाम्रो हर्कराज दाजुको छोरा राजेश यहाँ बस्छन्। यो माक्साहुतको रेखदेख गर्छन्। परेवा त रहेछ है यहाँ। अनि त्यसपछि यसको जग्गा जमिनको रेखदेख गर्छ। गोरु पालेका रहेछ, बाख्रा पालेको छ, सुँगुर पालेको छ, बुहारी छन्। अलि बिरामी भइरहन्छ हाम्रो बुहारी। यो झ्यालडङ्गा देखिँदैछ भित्र, कोक मुयाङ खान मुयाङ। अब आराङ्गो अनि आहाला के अरे टिसुम पाङटाङले वाचिचोङ मान्टा। यसरी यो हाम्रो फुलबारीमा यहाँको वाचिचोङ के पो सुङटाङछङ मना मान्टो केसो मासेर यहाँ सहर आइपुगेको छ, के अरे सडक आइपुगेको छ। यो हो माक्साहुत घर, माक्साहुत हो माक्साहुत। अब यहाँ हामी सबैले स्याहारेर एउटा एउटा आधुनिक घर बनाएर राख्ने हो भने बडा राम्रो हुनेछ। यहाँ मैले सोचेको अनुसार, मेरो सोच अनुसार टुरिस्ट प्याकेज सर्वप्रथम सिद्ध पुरुष हाम्रो रक्षक छोगुपेन अवतारीलाई टुरिस्टहरूलाई दर्शन गराउने, आशीर्वाचन गराउने, त्यसपछि लिएर आएर यहाँ वालीलोङमा लेमलेममा हुत देखाउने, त्यसपछि यहाँनिर आएर माक्साहुत देखाउने, माक्साको हुत देखाउने र माक्साहुतवासीहरूको घरमा होमस्टे गराउने, त्यसपछि गएर गणेशे वाङ र त्यो ढुङ्गा पक्कै पनि मान्छेले कोरेको होइन। त्यो ढुङ्गामा गणेशको जस्तो हात्तीको जस्तो मूर्ति ढुङ्गा, त्यसमाथि चन्द्र सूर्य कुदिनु, त्यो देखाउने, त्यहाँदेखि किवा हुत हुम्मा याक्खालाई देखाउँदै माथि सय वृक्षको फेदमा ट्रेक वक गराउने, पैदल यात्रा गराउने। त्यहाँ आज पनि पानीको सोर्स, पानी निस्किँदै गरेको आवाज आउँदो रहेछ। र यसरी माक्साहुत टेन हाम्रो घर यहाँ यसरी मैले छायाङ्कन गरेँ। माथिल्लो तलबाट इसिटाङ, वाहिटाङ, ढाउडु डेमा कुमारेमाहरूको, श्यामराज दाजुहरूको चकढेटाङ अनि हाम्रो यो ढुङ्गाहरू जसलाई हामी माक्साहुत भनेर चित्रण गर्न सक्छौँ। अब यहाँ तल यसरी सरर मूल बाटो गयो अनि त्यहाँ पर मोडङका बाटो छुटेर यो भित्ताहरू खारेर घडेरी पनि बन्छ, बस गाडी स्टेसनहरू पनि हुन्छ। यताबाट गाडी घुमाएर आँगनमै पनि ल्याउन सकिन्छ। एउटा चान्को छ, भागमा केयाङ रहेछ, कतिवटा सुँगुर पल्दैछ, एउटा रहेछ छाना बिनाको, यताको चाहिँ मारेर काटेर खाएछ क्या। यो न हाम्रो जस धरेमा खाइला, जस धरेमा वाङ नुलक डायाङ लट्टमटाङ मान्नङ आइमे हुनि सिबुलिटाङ युना। चलेछ बता सुस्तरी मनै सरर, भरोसा हुन्न जीवनको बिताउँ हाँसेर, भरोसा गर्नुपर्छ जीवनको, बाँच्न बल गर्नुपर्छ। एक राउन्ड भिडियो खिचियो। ए बिरालो यता देखाउन, यो बिरालो आज मलाई राति दुःख दियो। हेलो, खोइ ए यता यता छेउमा ल्याउनु। ए खोइ देखिँदैन त। ओइ बिरालो, मलाई राति दुःख दिन होइन तिमीले? ल